हामी मनिषा गौचनको उपन्यास वल्लीको डायरी वाचन गरिरहेका छौँ। आज हामी परिच्छेद 18 मा आइपुगेका छौँ। अमेरिका जाने प्रोसेस चलेको पनि 10 महिना भइसक्यो। यो क्रममा अफिसियल कुराहरू धेरै बुझ्न पाएँ। सानोतिनो कुरामा पनि अल्झाइदिने, अनावश्यक कुराहरू सोध्ने, छोरी मान्छेलाई झन असाध्यै हेप्ने प्रवृत्ति हुँदो रहेछ। कि त चिनेको हुनुपर्ने, कि त चिया खाने पैसा दिनुपर्ने। दुःख झेल्दा झेल्दै आफूलाई केही हदसम्म बलियो पारेकी थिएँ। मैले नसकेका ठाउँमा दाइको सहयोगमा चाहिने कागजपत्रहरू तयार पार्दै गएँ। त्यहाँ गएपछि मलाई भाषाको समस्या होला भनेर इन्स्टिच्युटमा गएर अङ्ग्रेजी भाषा सिक्न थालेँ। गरिब नै भए पनि आमाबुबाले हामीलाई सस्तो बोर्डिङ स्कुलमा पढाउनु भएको थियो। त्यसैले अङ्ग्रेजी बुझ्न त्यति गाह्रो त थिएन। तैपनि बोल्न सजिलो होस् भन्ने सोचले क्लास लिएँ। भिसा र प्लेन टिकट सम्बन्धी कुरा बुझ्न कन्सल्टेन्सी धाउन थालेँ। यसो गर्दा गर्दै दुई चार ठाउँमा त पैसा पनि फस्यो। अहिले पनि एउटा कन्सल्टेन्सी कम्पनीबाट फर्कँदैछु। बाफ्रे, एडभान्स मागेको कुरा सम्झेर छक्क पर्दैछु। 5 लाख एडभान्स दिनुस्, भिसा पक्का रे। हेर्दै फटाहा जस्तो थियो त्यो मान्छे। मनमा कुरा खेलाउँदै पुरानो बानेश्वरको गल्लीमा हिँड्दै थिएँ। निकै भलाद्मी देखिने एकजना बुढाको पछि पछि हात फैलाउँदै दौडेको थियो एउटा बालक। चिनेझैँ लाग्यो। म पनि उसको पछि पछि गएँ। खल्तीबाट पैसा झिकेर उसको हातमा राखिदिएको देखेँ। ऊ खुसी हुँदै फुर्केर पसलतिर लाग्यो। म पनि उसलाई पछ्याउन थालेँ। पसलबाट चुरोटको खिल्ली किनेर सल्काउँदै फर्क्यो। अलि पर मोडमा पुगेपछि ऊभन्दा ठूला तीनजना केटा ऊ नजिक आए। उसको हातबाट सल्किरहेको चुरोट खोसेर पालैपालो धुवाँ उडाउन थाले। त्यो फुच्चे केटा रुन थाल्यो हिँ हिँ गर्दै। म उसको छेउमा गएँ। ऊ त रुमाको छोरा प्रवेश पो रहेछ। उसको यो रूप देखेर सपनाझैँ लाग्न थाल्यो। उसको पहिरनमा दरिद्रता झल्किएको पाएँ। अनुहारमा अनाथ बालकको जस्तै उदासीनता थियो। ऊ त सडक बालक भएछ। मलाई छेउमा देखेर उसले हात पसार्यो। पैसा राखिदिनुको सट्टा उसको हात समातेँ मैले। ऊ झस्कियो। जब मैले उसको हात मायाले सुमसुम्याउन थालेँ, त्यसपछि ऊ दङ्ग परेर मलाई हेर्न थाल्यो। उसको अनुहार जति हेर्दै गएँ उति फरक लाग्न थाल्यो। ऊ प्रवेश होइन कि भन्ने पनि लाग्यो। कलिलो ओठ सुकेर जर्कट्ट परेको, चुरोटको धुवाँले डढेको दाग देखिन्छ ओठमा। गालाभरि आँसुका टाटा पनि छ। खुट्टा खाली छ। कपाल धुलोले फुस्रे धुस्रे भएको छ। आँखा उस्तै, नाक उस्तै र मुख पनि उस्तै, तर व्यवहार लगायत धेरै थोक भने फेरिएछ। सम्पन्न व्यक्तिको छोरा आज कसरी सडक बालक भयो? म आफै अचम्मित भइरहेकी छु। धेरै बेरसम्म उसको हातलाई सुमसुम्याइरहेँ। केही नबोली अनौठो मानेर मलाई हेरिरह्यो। म पनि टोलाइरहेँ। यतिन्जेल पनि केही बोल्न नसकेको ऊ बल्ल हाँस्न थाल्यो। मानौ उसले मलाई चिन्दैछ। आन्टी के गर्नुभएको? दयालाग्दो अनुहार पारेर प्रश्न गर्यो। प्रवेश मलाई चिन्यौ? प्रवेश मलाई चिन्यौ? बटार्दै भन्यो, तपाईँ वल्ली आन्टी हाम्रो घरमा तास खेल्न आउनुहुन्थ्यो नि। विगत सम्झाइदियो। फर्केर हेर्न सकिन। मसिना आँखालाई ठूला पार्दै मलाई फेरि चुपचाप हेर्न थाल्यो। सायद उसलाई अप्ठ्यारो र अचम्म लाग्यो होला। बाबु, तिमी किन यहाँ? कसरी यस्तो भयो हँ? ऊ चुपचाप रह्यो। तिम्रो मम्मी? थाहा छैन। अनि बहिनी? दीपक अङ्कलसँग गई। कता? इन्डिया। तर मलाई त लागेन त्यो अङ्कलले। मेरो जवाफ थियो, किनकि तिमी पुरुष हौ, तिमी बिक्दैनौ त्यस्तो खाडलमा। मैले बोले पनि उसले बुझ्दैन यो जवाफ। हे भगवान, यो के सुन्नु पर्यो? मनमा नै सराप्न थाले। ठिक्क दीपक, आमालाई त बिगारिस, छोरीलाई पनि तैँले छाडिनस्। त्यो सानी बच्चीलाई लगेर कुन कोठी वा सर्कसमा बेच्ने होस्, कहाँ लगेर उसको फिक्का रगत चुसेर फाल्ने होलास्। मेरो ओठ थर्र काप्यो। प्रवेशले भने अनौठो मान्दै अनुहार नियालिरह्यो। अनि बाबु, तिम्रो ड्याडी? हेर्नुस् त ऊ पर, औँलाले देखाउँदै भन्यो। उसले देखाएतिर हेरेँ मैले। पेटीको छेउमा आगो तापेर बसिरहेको देखेँ। मानसिक सन्तुलन गुमाएछ सायद। जेठ महिनाको गर्मीको दिनमा आश्चर्यचकित भएर उसलाई हेरिरहेछु। प्रवेशले मेरो हातबाट आफ्नो हात छुटाउँदै भन्यो, त्यही मान्छे हो मेरो ड्याडी, चिन्नुभयो? एक वर्षअघि जापानबाट आएको मान्छे यो दिन भोगिरहेछ। प्रवेश सडकमा ओर्लिएको छ। प्रिया भारत पुगेकी छे। घर संसार बिगार्नुमा स्वास्नी मान्छेको पनि यति ठूलो हात हुँदो रहेछ। बुझ्नै नसकिने चरित्रका हुँदा रहेछन् मान्छेहरू। आन्टी म जान्छु है। पैसा मागेन, सायद आफन्त भनेर होला। फुत्त भाग्न के खोजेको थियो। पख पख भन्दै आफूतिर तानेर हातमा 500 रुपैयाँ राखिदिएँ। दङ्ग पर्दै गयो। रातभरि प्रवेशको मैलो अनुहार सम्झिरहेँ। आफूसँगै लिएर आएको भए पनि हुने थियो नि। खै यो सोच मनमा आएन। अहिले कहाँ सुतेको होला? के गर्दो होला? के खाएको होला? मैले दिएको पैसाले के किन्यो होला? त्यही चुरोट कि ग्लुस्टिक? यस्तो पनि त खान सिकिसकेको होला नि। सम्पन्न परिवारको बालक अहिले हरेक रात सडकमा बिताउन बाध्य भएको छ। यस्तो होला भन्ने कुरा कसले सोचेको थियो र? उसलाई सम्झेर दुःख मान्नु बाहेक अरू के नै गर्न सक्छु र? रातभर नचिम्लेको आँखाले बिहानपख बाहिर हेर्न पनि धौधौ पर्यो। तैपनि आज निस्कनै पर्छ। हिजो एकजना मान्छेले आफ्नो घरमा बोलाएको छ। खै के भन्नलाई हो कुन्नी? अल्छी लागि लागि मुख धोएँ, लुगा फेरेँ। त्यो मान्छेले बताएअनुसारको बाटो पहिल्याउँदै उसको घरमा पुगेँ। मेरो उपस्थितिले उसको अनुहार चहकिलो भयो। मलाई डर लाग्न थाल्यो, कतै उसको कुनै अनुचित चाहनाको कारण मलाई यहाँ बोलाइएको त होइन। ऊप्रति शङ्का र डर लागे पनि आदरपूर्वक नमस्कार दाई भने। नमस्ते बहिनी, आरामै? हजुर आरामै छु। ल भित्र आउनुस्। हुन्छ भन्दै म उसको पछि लागेँ। भित्र पुग्दा उसकी श्रीमती र छोरा छोरीलाई देखेँ। बल्ल म ढुक्क भएँ। मिठो मुस्कान दिँदै उसकी श्रीमतीले मलाई शानदार सोफामा बस्न आग्रह गरिन्। सुन्दर बुट्टा भएको कप प्लेटमा सानी केटीले कफी ल्याइन्। मलाई कफी दिन नभ्याउँदै ऊभन्दा ठूलो उसको छोरा होला ले भन्यो, ए कलिया, मेरो जुत्ता धोइदिइस्? कलियाले टाउको हल्लाउँदै नधोएको सङ्केत दिई। त्यसपछि ऊ कलियाको टाउकोमा प्याट्ट हिर्काएर बल लिएर बाहिर गयो। कलिया आँखाभरि आँसु पार्दै भित्र गई। उसलाई कसैले पनि वास्ता गरेनन्। कफी सुरुप्प गर्दै कुराकानी सुरु गर्न थाल्यौँ। बहिनी, तपाईँको कुरा सबै बुझेको छु मैले। जसरी पनि तपाईँलाई भिसा मिलाइदिन्छु बरु। ऊ रोकिनुको कारण मलाई थाहा भयो। ऊ बढी पैसा चाहन्थ्यो। मेरो काम हुन्छ भने जति पनि दिन तयार थिएँ। तैपनि थाहा नपाए झैँ गरी सोधेँ, के भन्न खोज्नुभएको दाइ? भन्न खोजेको कुरा के भने नि बहिनी, यो काम त्यति सजिलो छैन, त्यसैले। के भन्नुहोस् न त दाइ? पैसा अलिकति बढी लाग्छ। कति? कौतूहलपूर्ण आँखाले हेरेँ। 15 लाख हो, तर म 1 लाख छाडिदिन्छु। काम पक्का हुन्छ भने छोड्नु पर्दैन दाइ। पक्का हुन्छ, पिर गर्नु पर्दैन। उसले आश्वस्त बनाउन खोज्यो। काम कहिलेसम्म हुन्छ दाइ? करिब 3 हप्ता लाग्ला। तपाईँलाई म जानकारी दिइराख्नेछु। हस् त दाइ, म ढुक्क भएँ। तपाईँलाई म जानकारी दिइराख्नेछु। हस् त दाइ, म ढुक्क भएँ। अहिले म लाग्छु। बाहिर निस्किँदा बरन्डाको डिलमा उसकी श्रीमती सिगरेट तानिरहेकी थिए। गएँ भाउजू भन्दै अभिवादनपूर्ण बिदाई गरेर बाहिरिएँ। गएँ भाउजू भन्दै अभिवादनपूर्ण बिदाई गरेर बाहिरिएँ। फर्किएर हेर्दा ऊ त्यही चुरोटको धुवामा टोलाइरहेकी थिए। लाग्यो ऊभित्र पनि पीडा रहेछ क्यारे। यसको साथै परिच्छेद 19 सुरु हुन्छ। मन निकै चञ्चल भइरहेको छ। कहाँ जाउँ र कोसँग कुरा गरौँ भइरहेको छ। धेरैचोटि फोनको सेट छोएँ, तर कसलाई गर्ने थाहा भएन। साथीहरूलाई सम्झेर पनि उनीहरूको नम्बर थिच्न सकिनँ, किनकि उनीहरूदेखि टाढिएको 2 वर्षभन्दा पनि बढी भइसकेको छ। अस्मिता भइदिएकी भए उसकै घरमा जाने थिएँ, धेरै बेर कुरा गर्ने थिएँ। भिसा पाएको कुरा सुरुमा उसैलाई भन्ने थिएँ। जानिदो किसिमले मेरो मनमा अस्मिताको सम्झना गढेको छ। त्यो अब कहिल्यै उम्किएर जाने छैन। सम्झिरहन्छु। भिजा मिल्नु मेरो मेहनतको फल मात्र नभएर त्यो व्यक्तिको सहयोगको परिणाम पनि हो। उसलाई धेरै पैसा दिनुपरे पनि केही जस्तो लागेको छैन मलाई। बरु उसको कामलाई अझ ठूलो सहयोग ठानिरहेकी छु। भिसाकै लागि निकै दौडधुप भयो यो महिना। इन्टरभ्यूको प्र्याक्टिसदेखि लिएर अनेकौं डकुमेन्ट्स मिलाउनु पर्ने कुरा। तर जे होस्, चाहिने डकुमेन्टहरू उसैले तयार पारिदियो। कसरी कसरी उसले मेरो स्पोन्सर लेटर पनि तयार पारिदिएको रहेछ। थाहा पाएँ अमेरिकामा उसको पनि मान्छे रहेछ। उसैले नै मलाई रिसिभ गर्न आउने कुरा बतायो। मैले डराएर कस्तो व्यक्ति हो? मात्र भनेकी थिएँ। उसले तपाईँ यति ठूलो काम आँटेर त्यो सानो कुरासँग किन डराउनुहुन्छ? मैले तपाईँलाई यहाँबाट पठाएर त्यही चाहिँ किन दुःख दिने? फेरि ऊ त मेरो नजिकको साथी हो, डराउनु पर्दैन, राम्रै गरी सहयोग गर्छ। यसो भनेर मलाई विश्वस्त तुल्यायो र यो कुराले मेरो मुख टालियो। तैपनि मेरो मनको डर, तथापि मेरो मनको डर। माइती गएर सबै कुरा सुनाएँ। सुन्ने बित्तिकै सबैजना खुसी त हुनुभयो, तर ती अनुहारहरूमा बिस्तारै चिन्ताको बादल मडारिएको महसुस भयो। जति रमाउन खोजे पनि आमाको अनुहारमा छाएको निराशाले मेरो मन पल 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 खिन्न भएर आयो। घर फर्कँदा म अनायासै रोएँ। यसका साथै परिच्छेद 20 सुरु हुन्छ। हुँदाहुँदै अमेरिका जाने दिन पनि आइपुग्यो। बुवा बोल्नै सक्नु भएन।
आमाको आँखाबाट निरन्तर आँसुको भेल बगिरहेको छ। उसलाई भेट्ने बित्तिकै फर्किहाल्छु भनेर उहाँहरूको मन शान्त पार्ने प्रयास गरेँ। बुबा, आमा र दाईको अनुहारमा पालैपालो हेरेँ। लाग्यो यी तीनजना बाहेक मेरा वास्तविक आफन्त अरू को नै छन् र? तर पनि यी आफन्तलाई छोडेर कहिल्यै नपुगेको ठाउँमा जाँदैछु। आखिर किन त? किनकि त्यही श्रीमानलाई पछ्याउन, जसले न मलाई माया दिइरहेको छ, न मेरो बारेमा कुनै चासो लिइरहेको छ, न कुनै काम गर्ने हौसला नै दिइरहेको छ। मलाई घर परिवारको हेरचाह गर्न विवाह गर्यो। त्यसपछि निश्चिन्त भएर आफ्नै मन खुसी गरेर उतै बस्न थाल्यो। विवाहपछि उसले हर रात मलाई छटपटी दियो, हर दिन बेचैनी दियो। उसले मलाई अघाउजी न भावनात्मक न शारीरिक सुख नै दिन सक्यो। तैपनि एक मनले सोचे, अह, मैले उसलाई पछ्याएको होइन। म त उसँग यी सबै कुराको जवाफ माग्न मात्र त्यहाँ जाँदैछु। ऊ बिना म यतिन्जेल बस्दा मरिन भने ऊ मेरो बाँच्नुको आधार पक्कै होइन। मैले पनि धेरै बुझिसकेकी छु, अनुभव गरिरहेकी छु। जीवन आखिर के रहेछ भन्ने कुरा। आफू बाँच्नको लागि आफैले आधार बनाउनु पर्दो रहेछ। आफै उसको बनावटी प्रेम र अझै उसको बनावटी प्रेम र नाताको भ्रममा म आफूलाई केवल उसको रित्तो बङ्गलाभित्र मात्र कतिन्जेल बर्बाद पारिरहँ। त्यसैले मलाई थाहा हुन जरुरी छ उसको यथार्थता। मैले उसलाई स्पष्ट चिने भने मात्र मलाई बाँच्न जीवनमा सजिलो हुनेछ, नत्र जीवनभर भ्रम, छटपटी र निराशा छाइरहनेछ। कहाली लाग्दो स्थितिबाट म मुक्त हुनै पर्छ। ल ल बहिनी, दिउँसो 2 बजेको फ्लाइट हो, छुट्ला नि, जाउँ। मलाई एयरपोर्टसम्म पुर्याउन लिन आएका यी दाइले सम्झायो, ती दाइले सम्झायो। म आमा बुबासँग बिदा भएँ। हिँड्ने बेला मनमा एक किसिमको आतुर हुँदाहुँदै पनि गोडा फतक्क गलेको अनुभव भयो। ती दाई र मेरो दाइले मलाई एयरपोर्टसम्म पुर्याउनुभयो। मूल गेटबाट सुरक्षाकर्मीले उहाँहरूलाई ओर्लिन आग्रह गरे। एयरपोर्टको गेटबाट म एक्लिएँ। अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवनतिर लागेँ। काउन्टरमा टिकट, पासपोर्ट र ब्यागेज चेकिङ भयो। चेकिङ पास लिएँ, बोर्डिङ पास लिएँ। कतार एयरवेजको कतार एयरवेजको ट्रान्जिट फ्लाइट, इकोनोमिक क्लास र सिट नम्बर 15A। फेरि सुरक्षा जाँचपछि भित्र गएर वेटिङ रुममा बसेँ। यात्रुहरू धेरै थिए, तर म आफ्नै मनको तानाबानामा चुपचाप हराइरहेँ। करिब 1.25 घण्टाको पर्खाइपछि प्रस्थानका लागि अनाउन्स भयो। पुनः सुरक्षा जाँचपछि एउटा बसले प्लेन भएतिर लग्यो। एउटा बसले प्लेन भएतिर लग्यो। पहिलो हवाई यात्रा भएकाले धेरै कुरामा अनभिज्ञ छु। प्लेनको पछाडि ढोकातिर उक्लिएँ। एउटी सुन्दर युवतीले अभिवादन गरिन्। मेरो बोर्डिङ पास र टिकट हेरेपछि तिनले झ्यालतर्फको एउटा सिटमा बस्ने आग्रह गरिन्। उनले मेरो ह्यान्डब्याग क्याबिन ब्यागेजमा राखिदिइन्। अहो, कति फराकिलो हुँदो रहेछ। मलाई त प्लेनभित्र बसे जस्तो पनि लागेन। एयर होस्टेजले सेफ्टी बेल्टको बकल बाँध्ने, कस्ने र खोल्ने तरिका सिकाइदिइन्। फ्लाइटको क्याप्टेनले अक्सिजन, इमर्जेन्सी झ्याल आदि सुरक्षा प्रक्रियासम्मको बारेमा सुझाव दिए। अहो, प्लेन उडेर टेक लिन लाग्दा त सिरिङ्ग भएँ। काउकुती लागेर आयो। हेर्दा हेर्दै काठमाडौँ आँखाबाट विलीन भयो। झ्यालबाहिर बादलको थुप्रो हेर्दै अनेक तर्कनामा हराउन थालेँ। मनमा उही रित्तो बङ्गलाको सम्झनाले लुकामारी खेल्न थाल्यो। मेरा आँखासामु रिक्त बङ्गला ठिङ्ग उभियो। गमलामा कैद गरिएका फूलहरू, एक्वेरियममा हुलेका माछाहरू। हरे, यसरी म हिँडेपछि के होलान्? मुटुमा सियो बिजेजस्तै हुन थाल्यो। मनमनै सोच्न थालेँ, अमेरिका पुगेर पनि त्यत्रो विशाल सहरमा उसलाई कसरी भेट्ने होला? सासुआमा बितेपछि त उसले मलाई पहिलेको जस्तो नियमित रूपमा फोन र च्याट गर्न नै छाडिदियो। फोन नम्बर माग्दा पनि भयो किन चाहियो, म यतैबाट फोन गरिहाल्छु नि भनिरह्यो। म पनि आउँछु नि भन्दा म आफै आइहाल्छु भनेर टारिदियो। एक मनले सोचेँ, उसलाई म यसरी त्यहाँ जाने कुरा थाहा दिएकी भए लिन आउँथ्यो होला। फेरि अर्को मनले सोचेँ, थाहा दिएकी भए त मलाई रोक्थ्यो नि। हो, मैले यही दोस्रो मनको कुरालाई समर्थन गरेँ। जे गर्दैछु त्यो उसलाई नबताउनु नै ठिक ठाने। कति आफूलाई कमजोर बनाइरहने। यो मेरो एक्लैको साहसिक यात्रा हो, मानौँ कोलम्बसले अमेरिका पत्ता लगाउन गरेको यात्रा जस्तै। यस्तै यस्तै मन पिरोल्ने कुरा मनमा खेलाएर आकाशकै शून्यतामा हराउन थालेँ।
दोहाको विमानस्थलमा ओर्लिँदा पो मुलुक छोडेको भान भयो। देश छोडेर जाँदा कति विरह लागेर आउँदो रहेछ। देशको हत्या हिंसाबाट टाढा रहन खोजेको कल्पना गर्न प्रयास गरेँ, तर अहँ सकिनँ। नेपालमा हुँदा वास्ता हुन्थेन मलाई यस्ता कुरामा। साँच्चै देश छोडेपछि मान्छेलाई आफ्नो देशको मायाले सताउन थाल्दो रहेछ। अघिसम्म गुनगुनाइरहेका एक हुल नेपाली ठिटाहरू अहिले देखिएनन्। सायद उनीहरू रोजगारीका लागि यहाँ आएका होलान्। नआएर पनि के पो गरून्, देशमा गरिखाने अवस्था छैन। सबै पढेलेखेकाले त जागिर पाएका छैनन्। राम्रै पढेलेखेकाले त जागिर पाएका छैनन्। दोहाबाट लन्डन उडेका विमानमा भने गोरा यात्रुहरू बढी देखिन्छन्। निकै लामो यात्रा रहेछ। प्लेनमा सुत्दै उठ्दै टिभी हेर्दै बल्ल लन्डनको हिथ्रो विमानस्थलमा पुगिएछ। विमानस्थल ठूलो रहेछ, तर हराइएला भन्ने डरले प्रस्थान द्वार वरपर मात्र घुमे। ठूलो रहेछ तर हराइएला भन्ने डरले प्रस्थान द्वार वरपर मात्र घुमे। लन्डनबाट लस एन्जलस एयरपोर्ट पुग्दा त मेरो जिउ गलेर गह्रौँ मेसिन जस्तै लाग्यो। एयरपोर्टबाट बाहिर निस्किएर वेटिङ एरियातिर लागेँ। सबै यात्रुहरू लिन आएका आफन्तहरूसँग अँगालोमा कसिँदै चुम्बन साटासाट गर्न थाले। कल्पना गरेँ, ऊ भइदिएको भए हामी यसै गर्थ्यौँ। ऊ छैन, आउँदैन पनि। अनुपस्थित मान्छेको कल्पना गर्नु निरर्थक हो। हेर्दा हेर्दै सबै यात्रुहरू रङ्गीबिरङ्गीका चिल्ला कारहरूसँगै विलीन भए। म भने एउटा अपरिचित मान्छेको पर्खाइमा टोलाइरहेँ। एउटा अपरिचित मान्छेको पर्खाइमा टोलाइरहेँ। वेटिङ एयरपोर्टबाट बाहिर नियालेँ। परिवेश व्यस्त छ। कसैलाई कतै टोलाउने फुर्सद छैन। सबथोक अस्थिर देखिन्छन्। मान्छेहरू मेसिन जस्तो चलायमान छन्। मेरो भने एक पाइला अगाडि बढ्ने बाटोको पत्तो छैन। सिर्फ यो बिरानो सहरका मान्छेहरूको व्यस्ततामा टोलाइरहेकी छु। कति छिटो कुद्दा रहेछन् यहाँ त गाडीहरू। काठमाडौँमा यसरी द्रुत गतिमा कुदाउने हो भने त यहाँ त कति संयम र चनाखो भएर गाडी चलाउने रहेछन्। हाम्रोमा त ड्राइभरहरू मातेर पनि चलाउँछन्। हप्ता 15 दिनमा कुनै न कुनै गाडी त्रिशुलीमा खसेको समाचार पत्रिकामा आएकै हुन्छ। यात्रुहरूको लास बीभत्स हुन्छ। हाम्रो देशमा मान्छे कि त गरिबीको दुष्चक्रले मरिरहेका हुन्छन् कि त दुर्घटनाबाटै यस्तै अनेक सोचाइमा निकै बेर हराएँ। लिन आउने व्यक्ति अझै आइपुगेन। मसँगै उत्रेका मान्छेहरू सबै आआफ्नो गन्तव्यतिर गइसके। म भने अन्योलग्रस्त छु। मेरो छेउछाउमा देखिने मान्छेहरू पनि कति फरक कति फरक ठाउँका, भिन्नतासँगै फरक रङका र फरक आकारका छन्। नेपाली कदभन्दा कति अग्ला छन् र कति सुकिला यी गोरा जातका मान्छेहरू। यी गोरा जातका मान्छेहरू पर्फ्युमको कडा बास्नामा सास फेर्न पनि झ्याउ लागेको छ। मान्छे परैबाट हिँडे पनि वरैसम्म आउने यो कस्तो बास्ना? मान्छे परैबाट हिँडे पनि वरैसम्म आउने यो कस्तो बास्ना? समयले मलाई यहाँसम्म डोर्याएको छ। यही समयसँग लड्नु छ आज। तर कहाँ जाने, के गर्ने र कुन बाटो समाउने रणभुल्लमा परेकी छु। आफ्नो हालत आफैलाई तमासा लागिरहेको छ। प्लेनबाट निस्किएको एक घण्टा बितिसक्दा पनि म जहाँको त्यहीँ हुन्छु। बेकार आएछु भनेर पश्चाताप पनि लाग्न थालेको छ। खै यताउति कतै पनि मतिर केन्द्रित भएर आएको कोही कसैलाई पनि देख्दिन। आँखा चौतर्फी डुलाउँदा डुलाउँदा टट्टाइसकेको छ। हैरान हुँदै ब्यागबाट उसको ठेगाना लेखिएको कागजको टुक्रा निकालेर हेरेँ। लेखिएको छ, ब्यागबाट निकालेर हेरेँ, लेखिएको छ 21 James Avenue, 21 James Avenue, Portland, Oregon 7237 USA। किन ढाँटु? यही कागजको टुक्राको भरमा त मैले यहाँ आउने आँट गरेकी हुँ। यो नभएको भए त सपना पनि देख्दिनथेँ यहाँ आउने। थाहा छैन के यो कागजको टुक्राको भरमा मैले उसलाई भेट्न सकुला। खै किन हो, यसमा टेलिफोन नम्बर चाहिँ लेखेनछ। नम्बर भएको भए फोन गर्ने थिएँ। उसलाई सम्झेर अनायासै आँखा भरिएर आयो। मिल्ने भए चिच्याएर रुने थिएँ, तर अर्काको देशमा रुन पनि डर लाग्यो। आफूलाई बलजस्ती सम्हाल्ने कोसिस गर्छु, तर सम्हालिँदैन यो मन। निरन्तर बतासिएको छ मन। चैते हुरीमा उडेको पात झैँ बेठेगान भइने भएमा। दुःखमा सबैले ईश्वर सम्झन्छन्। मैले पनि ईश्वर सम्झिरहेको छु। हे भगवान, म सही गन्तव्यमा पुग्न सकौँ। आमा, बुबा र दाइलाई सम्झेर रुन मन लाग्यो। उहाँहरूको माया, ममता र याद मुटुमा गाँठो परेर आयो। कतै शीतलमा गएर आनन्दले सास फेरौँ झैँ लाग्छ। खै कहाँ जाउँ म? जहाँ पनि तातो हावा चले जस्तै गम्म महसुस भइरहेको छ। किन किन पटक्कै मन तानेन यो विकसित मुलुकले पनि। बरु विकास नभएको भए पनि आफ्नै मुलुक आँखामा तरेली भएर फुलिरह्यो। सकिने भए अहिल्यै फर्किहालौँ जस्तो लाग्यो। उभिँदा उभिँदा गोडा गलिसकेका छन्। एउटा हातले घरिघरि आँसु पुछ्दै अर्को हातले ब्याग समातेकी छु। यो नौलो ठाउँमा सहाराविहीन भएर आत्तिएकी छु। मेरा आँखा कसैको साथ भेट्ने आशामा टोलाइरहेका छन्। नथाहा कुन जेल टोलाइरहनेछन् यी। मनमा असाध्यै विरक्ति छाएको छ। मलाई लिन त्यो व्यक्ति किन आइपुगेन कुन्नी? म यो बिरानो ठाउँमा बाटो बिराएको यात्री बनेर अलपत्र परेकी छु। यति ठूलो संसार छ र पनि म एक्लो भएर छटपटिएकी छु। डरले मुटुको धड्कन झन्झन बढेको छ। मनमा के गरौँ कसो गरौँ भइरह्यो। तन र मनभरि विस्मात र थकान छाएको यस बेला मैले सहानुभूति दिने कोही छैन यहाँ। बेला मलाई सहानुभूति दिने कोही छैन यहाँ। नाजुक हुँदैछ मेरो मनस्थिति। जिउ पनि फतक्क गलेको छ। गन्तव्य बिनाका पाइलाहरू धर्मराएका छन्। आँखा अगाडिका दृश्यहरू पनि डरलाग्दो देखिन थालेका छन्। भयावहको भिरमा अडिएझैँ भएकी छु। खै किन म यति बिघ्न आत्तिएँ? वरपरका सबै मान्छेहरूदेखि नै भयभीत छु। छटपटीलाई अलि शान्त पार्न एउटा सिटमा गएर बसेँ र आँखा चिम्लेँ। धेरै थकाइ लागेर होला निद्राले झुपुझुपु समात्न खोज्यो। एकछिन त निदाएछु पनि, तर केही समयमै ब्युझिएँ। फेरि विरक्त लाग्न थाल्यो। कुन दिनमा हिँडेछु? मन शङ्कै शङ्काले अलपत्र हुन थाल्यो। मन नै अलपत्र भएपछि के गर्ने के नगर्ने केही पनि अक्कल नआउँदो रहेछ। आँखा लोलाएका छन्। आँसुलाई पनि झरौँ कि नझरौँ झैँ भइरहे जस्तो लाग्छ। यस्तै शून्य आँखा लिएर टोलाइरहेको बेला एकजनालाई मतिर आएको देखेँ। मनमा झिनो आशा पलायो। ऊ झन्झन नजिक आयो। आफू पनि अगाडि बढेर उसैको नजिक पुग्न मन लाग्यो, तर किन किन पाइलाहरू शिथिल भइदिए। म उभिन पनि सकिनँ। त्यही सिटमा थचक्क बसेँ। ऊ मेरो सामुन्ने आइपुग्यो। उसलाई आफ्नो अगाडि देखेपछि सहयोगको भिख माग्न तयार बने। शिर अलिकति माथि उठाएर अनुहार देखाएँ। सायद उसलाई अनुहार दयनीय लाग्यो होला। अनौठो पाराले मलाई हेरिरह्यो। मैले पनि त्यसरी नै हेरिरहेँ। हामी दुईको अपरिचित आँखा नजिक भएर केही बेर जुध्यो। अप्ठ्यारो मानेर म एकापट्टि फर्केँ। त्यति नै बेला उसले मलाई बोलायो, "सुन्नुस् न।" उसको यो छोटो वाक्यबाट मलाई भरपूर आनन्द मिलेको महसुस भयो। मानौँ आफ्नै देशको बाटोमा हिँडिरहेकी छु। अब यहाँ कुनै डर छैन। सबै आफन्त छन्। म खुसीको भावले चुर्लुम्म भिजेँ। थाकेको मनलाई उत्साहित बनायो। उत्साह शरीरभरि प्रसारित भयो। दरिलो विश्वास लिएर उसपट्टि फर्केँ। उसलाई चिनेझैँ लाग्यो। खुसीले गदगद हुँदै बोल्न खोजेँ, तर ओठ खुल्न सकेन। बरु गला भरिएर भक्कानो छुट्न खोज्यो। मनलाई बलियो पार्न खोज्दा खोज्दै मनभित्रको वेदना आँसुको ढिक्का भएर खस्न थाल्यो। उसँग बोल्ने साहस गर्दै जुर्मुराए कि त त्यसै त्यसै गलेर फतक्क भएँ। बोल्न खोजेको कुरा शब्दमा नभएर रुवाईमा अभिव्यक्त हुन थाल्यो। तैपनि रुवाईभित्र खुसी छछल्किएको अनुभव भयो। खुसी यस अर्थमा कि आज यो बिरानो संसारमा अलपत्र पर्न लागेको बेला एकजना आफ्नै मुलुकको मित्र भेटेँ। मेरो यो रोदन खुसीको हो या दुःखको हो छुट्याउनै सकिन, छुट्याउन सक्दिनँ। म खुसीले रोएँ या दुःखले उसलाई पनि के थाहा। नरुनुस् न, म पनि नेपाली नै हुँ। के भो भन्नुस् त। तपाईँलाई निकै बेरदेखि यहाँ देखिरहेछु। मलाई थाहा थियो ऊ नेपाली नै हो। आफ्नो ठाउँको मान्छे अपरिचित भए पनि चिने जस्तो लाग्दो रहेछ। उसले सान्त्वना दिन थालेपछि मेरो मन बलियो भएर आयो। हेर्दा म जत्तिकैको उमेरको देखिने भएकाले उसलाई न दाइ भन्न सकेँ न भाइ नै। उसको हँसिलो, गोरो, सफा र चटक्क मिलेको अनुहार र कदमा नेपाली अंश जस्ताको तस्तै देखिएकाले देख्ने बित्तिकै आफन्त झैँ लाग्यो। पहिरन एकदमै सुखिलो छ। नेपालमै भएको भए ऊ यस्तो राम्रो र सफा देखिने थिएन होला भन्ने ठान्छु। अमेरिकाको रहनसहनले उसको जीवनशैली फेरिएको भए पनि मन भने नेपाली नै रहेछ यस्तै लाग्यो। मलाई उसको व्यक्तित्वले लोभ्यायो। ऊ पनि मलाई यसरी भेटेकोमा त्यति नै खुसी भएको महसुस गरेँ। थाहा छैन किन ऊ खुसी देखिएको छ। जे भए पनि ऊ खुसी भएको आभासले मलाई उसँग खुलेर व्यवहार गर्न सजिलो भयो। जे होस्, यतिखेर मलाई कसैको सहाराको जरुरी छ। उसबाट पाउन लागेको साथलाई म कसरी बेवास्ता गरौँ? जबसम्म मेरो कामको टुङ्गो लाग्दैन तबसम्म मैले कसै गरी पनि उसको साथ छोड्नुहुन्न। यस्तै ठान्यो मन मस्तिष्कले। भएभरका सबै कुरा बताइदिएँ उसलाई। सुनिरह्यो। मेरो यथार्थ बुझेर साथ दिने बाचा गर्दै भन्यो, नआत्तिनुस्, म छँदैछु नि। बरु तपाईँको नाम? यतिखेर पो अचम्म लाग्यो। मैले त आफ्नो नामै नभनी लामो कुरा गर्न पुगेछु। वल्ली, मैले अप्ठ्यारो मान्दै भने। वल्लीजी, म सक्दो प्रयास गर्छु। मेरो नाम चाहिँ सर्जन हो। उसले प्रयास गर्छु त भन्यो। त्यतिन्जेलसम्म म कहाँ बसौँ? कसको कसको साथमा दिन गुजारौँ? मलाई अर्को पीरले सताउन थाल्यो। म फेरि चिन्तित हुन थालेँ। वल्लीजी, तपाईँको श्रीमानको ठेगाना लेखिएको केही छ?
मैले चुपचाप ब्यागबाट एउटा कागजको टुक्रा निकालेर दिएँ। उसले हेऱ्यो। ल जाऊ, उसले त्यो टुक्रा पकेटमा राख्दै भन्यो। कहाँ? थाहा नभएको मेरो जाने ठाउँ उसैसँग सोधेँ। मेरो घरमा नि, तपाईँको श्रीमान नभेटुन्जेल मेरो घरमै बस्ने हुन्न र? आफ्नो जाने ठाउँ कतै नभएपछि हुन्न कसरी भनौँ? उसको कुरालाई चुपचाप स्वीकारेर टाउको हल्लाएँ। यसबाहेक अरू विकल्प खोज्ने आँट भएन मेरो। स्वीकारोक्ति बुझेर मेरो लगेज उठाउन आयो। मैले उसको हृदय विशाल आकाश जस्तै पाएँ। नेपालमा गरिएका कुराहरू सम्झन थालेँ। विदेशमा नेपालीले नेपालीलाई पनि चिन्दैनन्, चिने पनि टाढैबाट भाग्छन्। आफ्नै मान्छे आउँदा पनि पाल्नुपर्छ, काम खोजिदिनु पर्छ भनेर पन्छिन खोज्छन्। तर आज मैले त्यो नेपाली भेटेकी छु जो फरक छ। सायद मेरो भाग्य बलियो भएको होला। भाग्यमा विश्वास गर्न पुग्छु। उसको मनमा दया, माया, धर्म सबै अटेको पाएँ। उसलाई भेट्नु मेरा लागि भगवान भेट्नु सरह भइदियो। उसको यो सौहार्दपूर्ण व्यवहारले म छक्क भएँ। अमेरिकामा बस्ने नेपाली भएर पनि उसमा नेपालीपन छ। साँचो नेपाली त ऊ जस्तै हुनुपर्छ। तपाईँलाई लाखौँ धन्यवाद। मैले दुई हात कसिलो गरेर जोडेँ ताकि उसलाई थाहा होस् म ऊप्रति कति कृतज्ञ छु। मलाई मेरो कर्तव्य पुरा गर्न दिनुहोस्, धन्यवाद चाहिँदैन। मुसुक्क हाँस्यो। त्यसपछि मेरो लगेज गुडाउँदै कार भएतिर लाग्यो। कार भएतिर लाग्यो। म पनि सँगसँगै अगाडि बढेँ। एउटा हरियो रङको चिल्लो कारमा म मेरो लगेजसँगै पछिल्लो सिटमा बस्न गएँ। उसले मलाई अगाडि डाक्यो। कुनै नाइनास्ती नगरी म फेरि ओर्लेर उसँगैको सिटमा बस्न गएँ। त्यसपछि कारलाई घुमाउँदै सिधा बाटोमा कुदाउन थाल्यो। एउटा अनौठो अनुभूति मेरो मनमा पलाउँदै गयो, तर थाहा छैन यो अनुभूतिको भविष्य। कार अगाडि बढिरह्यो। कतै जाम छैन मेरो देशमा जस्तो। ट्राफिक जाम हुँदैन कि क्या हो भन्ने लाग्यो। कहिले होला नेपालमा यस्तो? केही क्षणको चुपचापले पनि मन उकुसमुकुस हुँदो रहेछ। सायद उसलाई पनि यस्तो भइरहेको होला। त्यसैले नआएको खोकी खोक्न थाल्यो। मैले बुझेँ कुरा। सर्जनजी, केही सोध्न लागेझैँ गरेँ, भन्नुहोस्। दुवै आँखा मतिर तेर्साउँदै उसले भन्यो। उसको हेराइले सोध्न मन लागेको कुरा मबाट गायब भयो। केही भन्न खोज्नुभयो जस्तो छ नि, उसले फेरि भन्यो। झट्ट एउटा प्रश्न बनाएँ, तपाईँ अमेरिका बस्न थाल्नुभएको कति भयो?
भयो होला 17 वर्ष जति। 17 वर्ष? निकै तर्सेझैँ गरी मैले भनेँ। जवाफमा उसले हाँस्दै टाउको हल्लायो। आफ्नो देशप्रति निकै भावुक भएँ म। मान्छेहरू आफ्नो मुलुकलाई चटक्क माया मारेर अर्काको मुलुकमा आनन्दको सास फेर्न सक्दा रहेछन्। अचेल धमाधम विदेशतिर ओहिरिएका छन् नेपालीहरू। गाउँका सबै ठिटाहरू विदेशिएका छन्। छाडेर कोही विदेशमा र कोही सहरमा गएका छन् रे। मुलुकको स्थिति झन झन बिग्रेको छ। कहिले सुध्रिएला यो स्थिति? बेला खै किन हो? यो बेला खै किन हो? एकदमै सम्झेँ आफ्नो मुलुकलाई। अरू कुरा निकाल्नै सकिन। मेरो मन खाली जस्तै भयो। आशा गरेँ उसले नै केही बोलोस्, तर ऊ पनि मौन बस्यो। मेरो कुरा सुन्नु र सुनेपछि फिस्स हाँस्नुमा ऊ सीमित रह्यो। उसको मिठो र मधुर हाँसो मलाई निकै मन पर्न थाल्यो। कारभित्र हामी दुई मान्छे आआफ्नो धुनमा रहेर यात्रा गर्दै थियौँ। यो यात्रा उसले बनाएको यात्रा हो, किनकि उसले जहाँ लग्दैछ म त्यहीँ जानुपर्छ। म सोचिरहेछु, यो यात्रा कस्तो हुने हो? उसले मलाई कहाँसम्म पुर्याउने हो? ऊ पनि सोच्दै होला कि कुन स्वास्नी मान्छेलाई यसरी सँगै लिएर यात्रा गर्दैछु, किन गर्दैछु, के छ यिनीसँगको नाता? के छ यिनीसँगको नाता? वल्लीजी, तपाईँ काठमाडौँ कहाँ बस्नुहुन्छ? धुम्बाराही। अनि तपाईँको घर? खै कहाँ भनौँ? किन? नभएको घरलाई कहाँ छ भनौँ? मलिन हाँसो हाँस्दै भन्यो उसले। यसको मतलब तपाईँले घर खेत सबै बेच्नु भएको? त्यो पनि होइन, कारको गियर तान्दै भन्यो। त्यसो भए मेरो अन्यललाई बुझेर बीचमै बोल्यो, मेरो केही पनि छैन त्यहाँ। उदेकलाग्दो जवाफ दियो। कोही त हुनुहुन्छ होला नि? मैले फेरि सोधेँ। अहँ। त्यसपछि म निकै बेर उसको अनुहारमा एकोहोरिन पुगेँ। यसबेला उसले आफूलाई नेपाली भनेकोमा शङ्का लाग्न थाल्यो मलाई। वल्लीजी, ऊ त्यही बिल्डिङ हो म बस्ने? झस्किँदै हेरेँ उसले देखाएको बिल्डिङ। यो जति अग्लो हुन त मेरो धरहरामा अझै कति तला थप्नुपर्ने होला? बिल्डिङको जति झ्याल पुर्याउन मेरो 55 झ्याले दरबारमा अझ कति झ्याल थप्नुपर्ने होला, कल्पना गर्न पनि सक्दिनँ म। तैपनि मलाई मेरो त्यही धरहरा र त्यही दरबार प्यारो लागेर आयो। आफ्नो मौलिक कला संस्कृतिले पूर्ण ती सम्पदा कति प्रिय छन्, जसको उचाइ मेरै हृदयले नाप्नुपर्छ। आँखा अगाडिको त्यो गगनचुम्बी महललाई बिर्सेर तिनै ऐतिहासिक धरहरा, 55 झ्याले दरबार, घण्टाघर, सिंहदरबार आदि सम्झिन थालेँ। त्यही बिल्डिङको अन्डरग्राउन्डमा उसले कार पार्किङ गर्यो।
हामी कारबाट सँगै ओर्लियौँ। कृतज्ञ मनले उसलाई हेरेँ। उसले पनि त्यसरी नै नजर फर्कायो। सायद मैले सोधेको प्रश्नले उसको मन दुखिरहेको होला। आउनुस् वल्लीजी। मनभरि कुरा खेलाउँदै पछि पछि लागेँ। पछि नलागेर कहाँ जाउँ त? कुनै हिचकिचाहटबिना ऊ मेरो लगेज धकेल्दै थियो। लिफ्टमा चढ्यौँ। लिफ्ट कति तल्लामाथि पुगेर रोकियो, मैले जान्न सकिनँ। उसले मेरो लगेज लिफ्टबाहिर निकाल्यो। म पनि निस्केँ। यही हो मेरो फ्ल्याट। बटन दबाउनासाथ ढोका खुल्यो। तपाईँ बस्दै गर्नुस्, म आइहाल्छु। मेरो प्रश्न नसकिँदै ओझेल पर्यो। कहाँ गएको होला? मनभित्रै बाँकी प्रश्न सिध्याएँ। निकै अल्मलिएँ म। फ्ल्याट त कति दामी रहेछ। सबथोक छ तर सजावट छैन। कतै कतै लथालिङ्ग पनि छ। ओभन खुल्लै छ। डाइनिङ टेबुलमा प्लेटहरू छरिएका छन्। मनमा नै सोचेँ, कोही स्वास्नी मान्छे नै छैनन् कि क्या हो? मलाई हुर्काएको परम्पराले यही सिकाएको छ कि घरको श्रृङ्गार स्वास्नी मान्छेले नै गर्छन्। घरभित्रको काममा स्वास्नी मान्छे नै पोख्त हुन्छन्। अर्थात् स्वास्नी मान्छे नभएको घर लथालिङ्ग हुन्छ। भित्तामा ठूला ठूला फ्रेम छन्। तीमध्ये एउटा चाहिँ नेपाली महिलाको फोटो रहेछ। धेरै बेर त्यही फोटोलाई निहालिरहेँ। हेर्दा हेर्दै त्यही अनुहार भएकी महिला आइहाल्ने पो हो कि भन्ने आशंकाले म अर्को फ्रेमतिर मोडिएँ। त्यो फ्रेममा सगरमाथा हाँसेझैँ लाग्यो। अमेरिकामा बसे पनि नेपाललाई बिर्सन नसकेको रहेछ। गर्व गर्न मन लाग्यो मलाई। एक्लै टाउको हल्लाइरहेकी थिएँ म। फेरि मलाई कुनापट्टिको क्यानभासले तान्यो। जति नजिक गएँ उति अस्पष्ट। कस्ता कस्ता चित्र कोर्छन् मान्छेहरू पनि। खिस्स हाँसेँ। तर अचानक कता कता त्यो क्यानभासले मलाई नै केही भन्न खोजेको आभास भयो। म त्यसमा गहिरिएर टोलाउन थालेँ। तपाईँले केही पाउनुभयो? पछाडिबाट आएको एउटा आवाजले म झसङ्ग भएँ। ऊ आइसकेको रहेछ। साथमा दुईजना बच्ची पनि छन्। उसको जवाफ नै नदिई ती नानीहरूलाई क्वार क्वार्ती हेर्न थालेँ। उनीहरूले पनि त्यसरी नै हेरे मलाई। हामी तीनजनाको आँखामा कौतूहलता खेल्यो। कौतूहलता खेल्यो। यो हेराइको खुल्दुली मेटाउन उसले भनिहाल्यो, उहाँ वल्ली आन्टी हुनुहुन्छ। ल नमस्कार गर। नमस्ते आन्टी। दुवैले एकसाथ कोपिला जस्तै हात जोडेर नमस्ते गरे। कति राम्रो बानी। नजानिदो भित्ताको फोटोसँग उनीहरूको अनुहार तुलना गर्न थालेँ। अहँ, पटक्कै मिल्दैन। खैरा कपाल, आँखा पनि उस्तै कुहिरा। कहाँ त्यो नेपाली अनुहारसँग मिल्नु? धन्न, कसो गर्दा ठुलीचाहिँको ओठ, नाक सर्जनको जस्तो देखिन्छ, त्यो फोटोको जस्तो होइन। निकै बेरसम्म अनौठो मानीमानी हेरिरहेँ ती बेग्लै अनुहारहरूमा।